तपाईँले हामी दुइटाको पोल खोल्नु।
टिका फेरि पहिला कुरा नबुझेर बोलिहाल्ने, अनि पछि फेरि आफू रुने।
बोहाल्न त्यहाँ साथीहरू झगडा भएको थियो कि।
पात्दै पर्दैन।
म कस्तो लाग्यो तपाईँलाई?
फुच्चे सिधा नै गएको यार मान्छेले यार, सिधा पुग्छ यार।
घमण्डी कुरा नसुन्ने।
उतिखेर दुइटै दुइटै बाटी लाग्यो, झगडै परिहाल्छ।
भ्यालेन्टाइन डेमा खै कसले प्रपोज गर्न लाग्छ अरे।
यस्तै गरेर हो कि खाएको। किन आज धेरै अर्को भयो यो टेबल?
त्यही त भने त के
अर्को छैन, त्यही हो, तिम्रो होचो भयो क्या।
यस्तो गरेर बस्छ,
त्यस्तरी बस्नु,
यस्तै
एउटा खुट्टा उ गरिदिनुपर्छ क्या।
यस्तै गरेर बस्यो।
त्यही भएर स्ट्यान्ड ल्याउनुपर्छ भनेको कि।
रेकर्ड भएको किन जानु उठेर नि तपाईँ
म हेरेर आउँछु।
तपाईँ फेरि बिग्राउँछ क्या यसलाई त बस्नु यहाँ।
तँको त म हेरेर आउँछु।
त्यो खान पनि पाइँदैन क्या राम्रोसँग। यस्तै हो फेरि हाम्रो त यो त साथीहरू। उतै जानु पर्दो, यहाँनिरबाट हेरे पनि हुँदो।
भएको छ, भएको छ। 51 52 53 होला, 51 52 53 होला।
अच्छा। Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, आफ्टर अ लङ टाइम पछि हामी चाहिँ आइसकेको छौँ हाम्रो नली नल्ठा सल्ठा सबै ल्याएर साथीहरू। यता राङ्गा भैँसी झिकेसको थाहा छैन, त्यसैको हो साथीहरू होइन। अनि यहाँ चाहिँ अब यस्तो टेस्ट गर्नुपर्ने हुन्छ।
देखाउ न यार,
फर्स्टमा चाहिँ हामीले यो खाने हो किनकि यो सुक्छ नि त।
ओहो, chess.
ल साथीहरू, ल चेस गरौँ, चेस। ल तानौँ।
सबभन्दा धेरै बाहुन यिनी बाहुन कि के हुने यार, यिनी बाहुन कि के हुने यार, बाहुन त झन् ठुलो समाति चाहिँ त्यता त
It's so delicious, guys.
यो चाहिँ मेरै रिक्वेस्टमा चाहिँ आएको है साथीहरू। यहाँ त्यो नखानु कि त्यो झिकेर खानु त पहिला, यो अट्किन्छ छिटो। त्यस्तो होइन तान्ने हो क्या, सुरुप्प बेइज्जत गर्नुभयो यार माया तपाईँले।
कस्तो तानो आन्न के,
अलि यता आउनु, अलि यता
आन्न के टिका
आउँछ यसरी।
आहा।
My God, यो खायो भने चाहिँ हड्डी बलियो हुन्छ अरे साथीहरू। हाम्रो हड्डी चाहिँ अलि हाम्रो बलियो छैन, त्यही भएर बलियो बनाउँदै।
बोन मेरो
गाइस, गाह्रो छ।
ढिलोबाट यता माथिबाट हो कि बेबी तान्ने? तपाईँले यता पछाडिबाट तानेछ। How's your feelings माया दिदी? के हो साथीहरू यो पारा?
कति धेरै आएको
सबभन्दा मोटो मेरोमा रहेछ क्या।
होइन, सबैकोमा मोटो छ।
मैले यत्रो मोटो छ। हाँ,
आमा, मेरो त सबै आयो क्या बेबी?
हामीले एक दिन सब पिज्जा खाएको थियौँ, यही होइन, यही हालेको थियो क्या।
यसरी हेर्नु न। सबै मिजाको भित्र
आइसक्यो है गाइस, सबै यसबाट चाहिँ।
आएन यार मेरो त बाबु।
फिनिस भयो तपाईँको? माया दिदी म त लास्ट भन्थेँ यार।
अँ यार, यहाँ रहेछ क्या।
ओ my God, अब यससँग चाउचाउसँग खामै
अब भयो, आयो।
आयो।
तिम्रो आएन कि? अँ,
यसरी हेर्नु अब आँखा त्यहाँ सक्यो साथीहरू भन्नु अब।
फिनिस फिनिस हेर्नुहोस् है बाबु, तेरो फिनिस गर।
खै अलिकति झोला ल्याउ त बेबी, फेरि अलिकति भात, एक दुई गाँस भात नखाएसम्म फेरि खा जस्तो लाग्दैन कि म फेरि भातैलाई।
खोइ ऊ त्यहाँ छ, पुरानो पन्नी। ल त, ल बाबुहरूले त
नाइ नाइ चुइन्छ।
होइन, आज हामीसित के के छ त्यो त पनि भन्ने होइन त बेबी।
हे भगवान्, के हो यस्तो खरो यार? तपाईँहरूले पनि खरो खरो बनाएर छिटो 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 भन्छन् नि।
भोक लागेको छ त यार।
आज हामीसँग थियो बोनम्यारो
बोनमेरो साथीहरू, अनि त्यसपछि हाम्रो बोनमेरो र अनि यो सबै हामीले ल्याएको साथीहरू है, करङको मासु मात्रै ल्याएको।
भयो माइली, तपाईँ खानु।
अनि त्यसपछि हामीसँग छ पापड, अनि हामीसँग छ लोकल चामलको भात।
नचुयो क्या
अनि मैले चाहिँ भात खान्न म भनेर चाहिँ मैले चाउचाउ ल्याएको छु, करेन्ट चाउचाउ दुईवटा यति हो। अनि कागती खुर्सानी, अब यिनी त भन्न परेन साथीहरू। अनि यहाँ चाहिँ माया दिदी हुनुहुन्छ, अनि यहाँ चाहिँ मेरो बुढो।
त्यो कागज, त्यो सबै खान्छ होला।
कसले
त्यो साइडको भाग माया दिदीले सक्ने, यो साइडको भाग मैले सक्ने है।
हुन्छ, त्यो त म सक्दिनँ भन्ने मात्र हो।
अनि सक्नु पऱ्यो त यार।
हामी टिका बाहुन के हुने?
त्यो
मगर नि
साँच्चै।
अब के भने मगरसँग पहिला आएपछि साथीहरू यो के हुन्छ भने घाटा लाग्छ कि फेरि है। नखाम भने अब ल्याएर बनाउनु पर्छ, अब खाने टोली मात्र छन् सबै होइन, नखाम भने के खाम भने के भने जस्तो भयो साथीहरू। तर होइन मलाई त
टिका यो लुछोर्ने भने होइन त, लुछोर नि त ल छिटो
रोक्न अहिले नहालिदिनु नै।
लुछोर क्या।
मलाई यो देखेर अलि ऊ लाग्छ कि यो सक्छु पहिला।
ए बाफ्रे, म त दम
योसँग नि यो चाउचाउ यस्तो मिठो हुन्छ बेबी।
यत्तिकै बस्दा कट्ला कि नकट्ला? नकट्ला होइन, घोडा घसारेर खानु पर्ने साथीहरू।
ओ my God, योसँग अलिकति चाउचाउ खानु त, यति यति चाउचाउ खानु त बेबी, लौ त।
मिठो भयो।
मान्छेले कहिले मेरो हातको खान्न कि, यस्तालाई माया गर्नु पनि बेकार छ।
अरे यार,
लौ न माया दिदी, बुहान आउँछ, बुहान आउँछ।
यत्रो मुखमा घाँस हालेको छु अनि लौ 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 भने।
खान त नि एक गाँस।
अरे मुखमा घाँस छ कि माया दिदी?
त्यो बोन मेरोसँग एक गाँस खान त नि।
यहाँ मुखको घाँस छ कि छैन? हो
बेबी बाबा,
ले हो
बेकार है भैया, मैं तो टूट गया।
बेबी बाबा,
भैया, ल
छैन। छ त हो।
मै खान्छु अब दिन्न, मै खान्छु अब दिन्न।
बड़ा हरामी हो बेटा।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
फिनिस।
टिका तिम्रो त्यहाँ छ है अब।
कहाँ छ?
ऊ।
कस्तो मिठो भयो यार, तर सकियो। तर मिठो लागेन माया दिदी हो, तर अलि मचमच गराउँछ है फेरि यसले खायो भने।
मिठो।
धेरै खाने होइन नि त, ठिक्क लिमिटमा खानु पऱ्यो नि त होइन गाइस? हामीले ठिक्क छ क्या,
ऊ त्यो भाँडा राख्नु त यतातिर हड्डी राख्ने।
मैले ध्यान राखेको छु।
ल सक्यो साथीहरू, दुर्पिन हेरेर लाउ माया लाउनेले दुर्पिन हेरेर।
खुर्सानी त कसैले खाँदो रहेछ त गाइस?
आफ्नो यहाँ चाउचाउ पिरो छ।
आहा,
टिका खुर्सानी हाल्न त्यो एउटा
गजब भयो त खुर्सानीले।
सिङ्गो खा। त्यो काट्यो, किन काट्यो खुर्सानीलाई? बाबु भोलि ग्यास्ट्रिक नहोला बस, होइन? भोलि ग्यास्ट्रिक नहोस्।
यो आमा कस्तो छ।
उयो हो कि किन यार?
हामीले साथीहरू यसलाई चाहिँ कुकरमा सिटी लगाएर फेरि कराईमा फ्राई गरेको,
अलिकति झोल पाइन्छ कि गाइस?
तै पनि चाम्रो भएछ। आज हामीले यस्तो गरौँ न बेबे,
कस्तो
हुन त अघि भर झरा भएको थियो नि हाम्रो, नबोलाउँ कि क्या हो, अघि भर झरा भएको थियो नि हाम्रो, नबोलाउँ कि क्या हो।
बोल्ने होइन,
किन
तर आदिमा दिदी
एकछिन खाइसकेपछि बोल्नुपर्छ हामी।
यस्तो के कस्तो भनेपछि राम्रो कुरा त सबै कुरा थाहा छ हाम्रो साथीहरूलाई होइन, पोल खोल्ने कि एकअर्काको पोल खोल्ने कि
बा माइतीले
के गर्नु साथीहरू, एकअर्काको थाहा नभएको कुराहरू पोल खोलौँ है।
भान्जुले मार्नु होला त हामीलाई।
किन
पोल खोलेपछि ल सुरुमा माया दिदी तपाईँले हामी दुइटाको पोल खोल्नु, अनि त्यसपछि हामीले खोल्छौँ।
के पोल भन्नु भन्न?
पोल खोल्ने भनेको हाम्रो के के कुराहरू थाहा छैन होला जस्तो हुन्छ, अब लुकाएको कुराहरू हुन्छ नि त कुनै, त्यस्तो कुराहरू भन्ने के पोल खोल्ने
लाज हुन्छ यार फेरि, लाज हुन्छ यार फेरि।
अरे टेंशन नहीं लेने का, अपुन है ना।
हुन्न। हाम्रो युट्युब फ्यामिलीलाई पनि राम्रो कुरा मात्र होइन, नराम्रो कुरा पनि थाहा होस् न हाम्रो।
नराम्रो कुरा के हो, के हो, के भन्ने होला त भाइ?
एकअर्काको पोल खोल्ने भनेको एकअर्काको बेइज्जत गर्ने कि।
के भन्ने त भन्नु नि त, ल भन नि त। तिमीहरू पहिला भन नि त एउटा एउटा।
म भन्छु भनिदिन्छ। माया दिदीले चाहिँ, माया दिदीको चाहिँ एउटा ह्याबिट तपाईँहरूलाई पनि धेरै थाहा नहोला साथीहरू, अलि ऊ हुनुहुन्छ के एकोरो एकोरो, रिस उठेपछि एकोरो मात्रै, घमण्डी कुरा नसुन्ने
भन्नु ल, अब माया दिदीले खोल्नु।
एटिट्युड,
एटिट्युड के।
एटिट्युड गर्ल।
यसलाई एटिट्युड भन्छन्, यसलाई एटिट्युड भन्छन्। अब यिनीहरू खै किन त्यस्तो देखेँ खै।
रिस उठेपछि कुरै नसुन्ने अरूको, त्यो चाहिँ मैले थाहा पाएको थिएन, मैले थाहा पाएको कुरा माया दिदीको।
अन्त माया दिदीले खोल्नु अब। अब मेरो खोल न अब।
तपाईँको पनि खोल्छु है, यता पनि त्यही हो, रिस उठेपछि अरूको कुरा नसुन्ने, पछिबाट रियलाइज गर्ने के।
अब माया दिदीले खोल्नु हामी दुइटाको।
हुन्छ तैँले भन् पहिला यिनलाई।
तपाईँले खोल्नु कि हामी दुइटाको?
टिका फेरि पहिला कुरा नबुझेर बोलिहाल्ने, अनि पछि फेरि आफै रुने।
अँ अँ
अब मेरो,
कुरा तर त्यत्तिकै यो फेरि त्यत्तिकै यो पनि त्यस्तै त्यत्तिकै रिसाएन, कुरा बुझ्नु छैन, रिसाएर थाहा अनि त्यो चाहिँ पछिबाट यस्तो हो कि भनेपछि ए हो र भन्न।
अँ त्यत्तिको रिसाउने, पछिबाट बुझ्ने। ए भगवान् के हो यस्तो।
अब म भनौँ,
साथीहरू खाँदै पोल खोलाखोल गर्दै है आज चाहिँ हामी। ल हेर्नुहोस् यहाँ, ल खोल्नु होला हजुर,
टिका हामीले यो खाइसक्यौँ, तिम्रो यो हो क्या पालो। अब
खानु हजुर, भन्नु न हजुर, थाहा नभएको कुरा भन्नु है फेरि।
दाँतमा अट्केर कस्तो भयो भन् के छिटो।
माया दिदीको पोल भ्यालेन्टाइन डेमा खै कसले प्रपोज गर्न लाग्छ अरे, म हेर्न बस्नेवाला छु। गाइस, एकदम स्पेसल पारामा भिनाजुलाई छट्के हानेर कौनाले प्रपोज हान्दैछ अरे। मेरो बुढीको पोल
टिका ल्याउ त बाबु त्यो ब्याग भन्छु। अनि टिकाको के त?
टोइलेट अलिक कम जाने,
किन
लङ टोइलेट अलिक कम जाने,
किन तिमी हग्दै हग्दिने हो?
छि, त्यो कुरा नगरौँ क्या अहिले,
अनि के त नि भन न।
नाइट टोइलेट अलिक कम जाने,
एक दिनमा एकचोटि नजाने कि एक दिनमा जाँदै नजाने?
कहिले नहुन पनि सक्छ, कहिले हुन पनि सक्छ होइन।
टाइम टेबल छैन के।
डिपेन्ड अन हर मुड के, उसको मुडमा डिपेन्ड गर्छ।
म जस्तो क्यापेसिटी भएको छ कोही साथीहरू?
फेरि आयो
अब आफ्नो हाम्रो खोला फेरि
खोलिदिउँ। माया दिदीको चाहिँ अलि धेरै नक्कल पार्ने,
नक्कल पार्ने मात्रै के छ,
नक्कल पार्ने अलिक के भनौँ न,
नक्कल पार्ने त
चमक दिमक
यहाँनिरसम्म जाम दिदी भनेर भनेपछि के अलिक चलिचुट्टो हुनु खोज्ने कि, हामी भ्याङ भ्याङ त हिँड्छौँ नि, त्यो खालको हुनुहुन्न, अलिकति आफ्नो उ गर्ने के, मेन्टेन गर्नु खोज्ने कि माया दिदी चाहिँ त्यो हुनुहुन्छ।
चरीचुट्टै भन्दा पनि मेन्टेन गर्न सक्नुहुन्छ।
यो चाहिँ राम्रो कुरा हो। फेरि
त नि
खोल्नु
हामी अलिक बडाङ बुरुङ भएर हिँड्छौँ नि त, यस्तो चाहिँ हुनुहुन्न, अलिकति आफ्नो पनि मेन्टेन गर्नुपर्छ त्यो कुरा।
अब मेरो,
त्यो खान्न यार।
तपाईँको चाहिँ ऊ के बेबी यस्तो गर्नु न, यो लगाउनु न, यो लगाउनु, यस्तो लगाउनु भन्यो भने मान्दैन, टेर्दैन कि मुखमा, रिस उठाउँछ।
आमा
फेरि त्यो बडी लोसन क्रिम लगाएर बस्छ मुखमा। अनि साथीहरू, अनि त्यो मेरो त्यो ऊ कस्तो राम्रो राम्रो मोइस्चराइजरहरू तिनीहरू कस्तो राम्रो राम्रो छ नि त, अनि यिनीहरू लगाउनु बेबी यो राम्रो गर्छ भन्ने नि नलगाउने, नटेर्ने कि, रिस उठाउने त्यो छ।
अब माया दिदीले खोल्नु, भाँडा
नखानु खानु। अनि के
खोल्नु, अब खोल्नु न हाम्रो पोल अझै।
तेरो मासु एक किलोले एक किलो एक्लै खाने यति धेरै। अनि टिका
यहाँ चाहिँ सरासर झुट बोलिराख्ने है मान्छेहरू।
हो के
भयो, अब टिकाको 2 किलो मासु एक्लै खाने भन्नु,
खुट्टै दुख्छ यार।
त्यो त ल्याम पऱ्यो,
म त बिर्कामा बसेको छु गाइस।
त्यो त फिर्का ल्याम पऱ्यो, नमान्ने नि।
अब टिकाको खोल्नु न, 2 किलो मासु एक्लै खाने।
टिकाको त्यो होइन।
बेबी एकछिन मायाले हाँस्नु यता, गाह्रो पऱ्यो तारमा।
मैले के भनेको, माया दिदी चाम्रो छ, अझै सिटी लगाऊँ भनेको नाइ हुन्छ क्या, हुन्छ हुन्छ भन्नुभयो। यो सब सकेर उठ्ने है मैले भन्दैछु।
ल अब टिका खोल्नुमा अहिले।
बाको ठिकै छ त, देखिन्न कि क्यामेरामा।
के भन्नु के भन्नु के भन्ने त टिकाको?
पोल खोल्ने अब।
अब के बोल्नु त यार? अब त्यसो के देखिन आयो मैले।
ल म नि मलाई तपाईँलाई अनेस्ट हिसाब भन्नु, कसम खाएर भन्नु माया दिदी।
कसम किन खाने? कसम किन खाने?
नाइ नाइ, मनदेखि भन्नु क्या, झुट नबोल्नु क्या। म कस्तो लाग्छु तपाईँलाई?
छुच्चे।
म कस्तो लाग्छु तपाईँलाई?
छुच्चे।
गजब बेइज्जती है।
त्यसो उठ्नु त नखानु यो। गइहाल्नु त।
देख्नुभयो कस्तो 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 भइरहेछ।
पैसा दिनु है यो आएछ।
कस्तो क्या मुखले बोल्ने अनि फेरि मनमा पाप नभएका भनेपछि यस्तो भयो क्या, आफूले केही भन्यो भने फेरि यस्तो भयो भने चाहिँ क्या अहिले भन्ने क्या। त्यो मेरो जस्तै ह्याप्पी छ क्या तिम्रो।
अनि तपाईँको त हो त्यही भने कसरी अलि झगडा पर्छ फेरि, कसरी ल भन्नु त?
रिस मात्रै फरक छ, तिम्रो रिस फरक छ, मेरो रिस फरक छ। बानी भने चाहिँ कस्तो भनेपछि
न रिस कसरी फरक छ तपाईँको र मेरो?
यस्तो छ क्या, म फेरि रिसायो भने रिसाएँ रिसाएँ, म फेरि नबोल्ने, तिमीहरू बोल्ने। रिसाएपछि म फेरि नबोल्ने, चुप लाएर साइलेन्टमा बस्ने भन्छु, तिमी फेरि रिसाएपछि त्यहाँ बोलिराख्ने भन्ने रहेछौ क्या।
जस्टिफाई छ हाम्रो। पहिला यस्तो थिएन हो, मसँग भएर भएको।
पहिला रिस उठ्यो भने म नबोलेर बस्थेँ, अनि यही मान्छेले सिकाएको मलाई रिस उठेपछि बोल्न सिकाउन।
त्यो त राम्रो होइन फेरि, होइन बाबु, त्यो त एउटा साइलेन्ट हुनैपर्छ क्या। आगो एउटा उतिखेर दुइटै दुइटै बाजिन लाग्दा झगडै परिहाल्छ नि, फाइट भइहाल्छ नि।
त्यही त कहाँ त्यस्तो छ, अनि त्यही त तपाईँ चुप लाग्नु मात्रै म बोल्छु त।
नाइ बाजिने होइन कि, मनमा लागेको कुरा त भन्नु पऱ्यो त नि।
नाइ के एक फेरि एउटा दुइटा गर्दा गर्दै त्यो सवाल जवाब धेरै भइहाल्छन् क्या, थाहा छ छैन?
सवाल जवाब धेरै होइन, जस्तो अब हामी कुल छौँ, तपाईँलाई मन दुख्यो भनेपछि तपाईँले भनेको कुरा हामीले बुझ्नु पऱ्यो नि त, अन्डरस्ट्यान्डिङ भएको त्यो।
त्यो बुझ्दिनँ नि त त्यति बेला रिसको झोकमा त कस्तो कुरा गर्छ।
दुइटै रिसाएको बेला त नगर्ने कि।
अनि त्यो पछि भने क्या मैले पनि, यो म खान्न कि ल बाबु, यो म त्यो सानो खान्छु,
राख्नु न, अलि पछि खान्छु।
म सानो खान्छु। अनि जस्तै अब रिसाएको बेला रिसको झोकमा नचर्किने क्या, बरु एकछिन पछि के, एकछिन पछि यस्तो यस्तो हो भनेर पछि उ गर्ने कि, बरु सल्टाउनुतिर लाग्नुपर्छ।
ओके
सँगै बोल्यो त्यो बेला झगडा परिहाल्छ जसको पनि।
तपाईँ भन्नु बेबी, माया दिदी र मेरो
भन्नु भाइ, भने केही फरक पर्दैन, अब के भने त नआउने भइसक्यो
होइन।
भन्न छिटो।
भयो, नभन होला।
ये क्या है?
होइन त्यो
भन्नु न।
लाइभ बसेको छु भन्ने
नक्कल पार्ने नि।
नै
के त
पात्दै भयो, पात्दै भयो, चिसो घुसायो भन्ने टाइट
त्यो त अघि नै कति गर्नु भएको थियो, कति क्या उसमा भान्सामा।
हो, डेन्जर छ क्या।
चिसो हुसेस् त
मलाई के भएको छ कि आज गरे अझै मलाई देखेर मलाई के भएको छ कि आज गरे।
नभन्छ
आफ्नो माइक बेला बेलामा अफ गर्ने होइन कि यहाँ झगडा पऱ्यो घरि उडाउनु।
ल मेरो भन्नु अब।
आफ्नो ब्याड हेबिट होइन,
ब्याट के ब्याट। अब म खान्न है,
ब्याड हेबिट के छ त यार मेरो बुढीको अरू
किन छैन ब्याड हेबिट? छ नि, कच्छ कच्छ। ब्याड हेबिट नभएको मान्छे हुन्न साथीहरू। जो मान्छेमा पनि राम्रो कुरा र नराम्रो कुरा भरिएको हुन्छ कि
दुइटै बराबर हुन्छ, तर जज गर्ने बेलामा यस्तो हो क्या, अनि गरिँदैन, राम्रो गरिन्छ क्या,
नराम्रो बढी जज गरिँदैन क्या, राम्रो गरिन्छ।
न आफ्नो मान्छेको राम्रो कुरा धेरै जज गरिन्छ, अरूले चाहिँ नराम्रो कुरा बढी जज गर्छन् कि राम्रो कुरा देख्दैनन् नबुझ्ने मान्छेले है, हो कि नै?
गरिन्छ नराम्रो।
बुझ्ने मान्छेले राम्रो कुरा धेरै देख्छ साथीहरू, नबुझ्ने मान्छेले नराम्रो कुरा धेरै देख्छ सम्बन्धमा।
ओके कुरा बुझियो, क्लियर भयो यहाँ।
तर भन्नु न मेरो नराम्रो बानी के छ?
अनि भन्नु त
हो यही के जबरजस्ती आफ्नो बानी नभएको बानीलाई पनि खोज्न लगाउने हो।
त्यो नराम्रो बानी छैन मसँग केही पनि।
छैन, मेरो लागि छैन, अरूको लागि छ या छैन थाहा छैन, मेरो लागि छैन। मेरो लागि पर्फेक्ट, लाखौँमा एक।
भाउमा होइन, म तिमीलाई सधैँ शिरमा सजाउनेछु। अहिले जस्तै माया र साथ सपोर्ट सधैँ गरिदिनु है।
तिमीलाई के
होइन, पहिला थिएँ, पहिला कस्तो थियो भनेपछि म चाहिँ बोल्न चाहन्थेँ, ऊ बोल्थेन होइन। आजभोलि मैले जस्तो खोजेछु ऊ योभन्दा पनि लाखौँ गुणा राम्रो भइसकेको छ क्या, मैले खोजेको भन्दा
त्यसको मतलब हेर, तिमीलाई के भन्नु भनेको पहिला राम्रो थिएँ, मेरो सङ्गतले मैले राम्रो सुधारेँ यसलाई भन्ने होइन।
नाइ, त्यस्तो होइन।
ठिकै त्यही हो, यसले भन्नु खोजेको त्यही हो, थाहा
ए भगवान्,
मान्छेले
पहिला धेरै कुरामा मिसअन्डरस्ट्यान्डिङ हुन्थ्यो नि त हाम्रो रिलेसनसिप। अब तपाईँहरूलाई थाहा नै छ होला, हाम्रो लभ स्टोरी भिडियो हेर्नुभएको छ भने त्यसले गर्दाखेरि चाहिँ उसले मसँग कुरा खुला खाइन कि भन्ने टाइपले हुन्थ्यो। तर अब चाहिँ त्यस्तो केही पनि छैन नि त, त्यही भएर क्लियर छ।
ल ठिक छ।
ल भ्याइयो होला। अब यस्तो नराम्रो कुराहरू चाहिँ नकोट्याउँ होला, जति कोट्यायो त्यति गनाउँछ अरे कि के माया दिदी।
त्यही भएर गोचर आएको सल्ल्यानमा अरे
चुलाउनु यार, हामीले चाहिँ कहाँबाट
खान्न म नहाल्के यार, कस्तो छ नाइ म खान्न अब कति सक्दिनँ म।
यति खानु न यार। उहाँ केटाहरूले कस्तो भने हुन्छन्, मामु तपाईँ बहुत थोरै खानुहुन्छ भनेर आउँछन् उहाँ।
हुन्छ हुन्छ हुन्छ, म खान्न
ऊ झन् हो कि होइन भान्जा, ल कमेन्ट गर त ल, मामु तपाईँले बहुत थोरै खानुहुन्छ यार भनेर आउँछन् उहाँ।
फेरि हामीलाई फेरि बुढाबुढीले मात्र खायो, माथिलाई दिएनन् भन्नुहुन्छ कि फेरि यार दिदी।
होइन होइन, म यहाँ त्यस्तो है।
त्यही भन्छन् कि केटाहरूले यार।
अब मेरो भाइ बहिनीहरूले मासु खान्छन् अलि धेरै यिनीहरू, किनभने खाइराख्या बानी भएर यिनीहरूलाई खाइरहेको छन् नि त यिनीहरूले।
तपाईँको छोरालाई सम्झाउनु,
यो अलि फेरि यो मोटाउँदै गएको छ, यसलाई झन् धेरै खान पर्छ, यसलाई 1 केजी एक्लै खानुपर्छ यसलाई झन्। अनि यो थाहा छ कति हो, आज 2 केजी हो। अनि म फेरि अलि कम खान्छु, अलि भेजिटेरियन हो क्या म।
यति खाइसक्यो मान्छे भेजिटेरियन।
ए यहीँ छ, यो यहीँ छ, यो मैले खाएको यहाँमा यति थियो, यसमा भित्र मासी थियो, यसमा अलिअलि थियो, यसमा चार हुँदैन कि अब यो सक्दिनँ,
ल माया दिदी यति सघाउनु न त, तपाईँले यति सक्नु, म यति दुइटा सक्छु।
नै उयो सक्नु, यो हड्डी सक्नु माथिले, यो हड्डी सक्नु, उयो त्यो छैन त्यसमा।
नाइ के सक्दिनँ को त्यो त खाइसकेँ मैले। कहाँ छ त के यहाँ केही थिएन, यहाँ त खाली थियो,
ए
खाइसक्नु भयो, त्यही त तपाईँले त्यति सक्नु, म यति सक्छु।
त्यस्तै थिएन। नाइ के हुँदै हुँदै अब सक्दिनँ क्या बाबु,
हेर्नु माया दिदी यस्तो नगर्नु न।
नाइ 1% पनि सक्दिनँ अब त, मरिसक्यो।
हेर भिडियोमा सबै सकेर उठ्ने भनेर त्यत्रो भनेर भनेको यार।
लाज हुन्छ कि माया दिदी यार।
हुने पनि छ यार, देखिसकेँ यार।
माया तिमी त यस्तो पो रहेछ भन्छन् लाइभ हेर्ने मान्छेले,
यता नि यता
लाइभ हेर्ने तपाईँको साथीहरूले, माया तिम्रो भाइले तिम्रो सबै पोल खोल्यो,
छैन भन्दैन,
तिमी लाइभ बस्नेलाई यस्तो गर्छ।
होइन, तर हामीले एकअर्काको पोल चाहिँ किन खोलेको, एकअर्काको यति कुराहरू किन थाहा छ भने चाहिँ हामी धेरै सङ्गत पनि गऱ्यौँ, झन् धेरै बुझ्ने मौका कहाँबाट पायौँ, हामी रुकुम गयौँ नि त सँगै, त्यसपछि झन् बुझ्ने मौका पायौँ साथीहरू।
झगडा गर्दै हिँड्दै
त्यहाँ साथीहरू झगडा भएको थियो कि तपाईँलाई हामीले त्यो कुरा नदेखाएको, कहाँ जाने बेला रे, तक्सेर जाने बेला राम राम झगडा भएर त्यसपछि त, तर त्यति बेला चाहिँ माया तपाईँको गल्ती थियो है,
तर्सेर जाँदा यार डर लागेर मलाई याद थियो। कहाँनिर के
त्यो तक्सेर जाने बेला तपाईँ त्यहाँबाट ब्याक चेन्ज गर्नु भएन कि, ब्याक चेन्ज गरेर केही भएन कि, तपाईँ आएर ठुमठुम परेर रिसाउनु भएको थियो, त्यो तपाईँको गल्ती थियो क्या।
कहाँनिर भनेर त बाइक चेन्ज गर्नु हो त्यसमा रिसा थिएन क्या यार, म चुप लगाएर बसेको थिएँ।
रिसाएको मान्छेको मुख कस्तो हुन्छ, चुप लाएर बसेको मान्छे कस्तो खै गर्नु त एकचोटि।
मलाई के थाहा, मलाई थाहा छैन, मलाई थाहा छैन क्या।
चुप लाएर बसेको मान्छेको मुख कस्तो हुन्छ, चुप लाएर बसेको मान्छे यत्तिकै हुन्छ नि त, रिसाएको मान्छे कस्तो हुन्छ?
मलाई लास्टै डर आएको थियो, म त ब्ल्याङ्केट ओढेर बसेको थिएँ नि, पछि तिमीहरू गएर कराएपछि अनि त्यसपछि म गएर कराएँ
नाइ मैले के गराएको थिएँ, माया दिदी भनेर भने मैले, किन भन्नुभयो? त्यो टोन हुन्छ नि त साथीहरू, आफूसँगै बसेको मान्छेको कति बेला टोन चेन्ज हुन्छ थाहा हुन्न। अनि त्यसपछिबाट आएर
होइन क्या। तिम्रो माया नै त्यस्तै सेट भएको थियो त्यति बेला, माया चाहिँ रिसाउनु भएको
तर यार साथीहरू होइन, तक्सेरामा चाहिँ हामीले तपाईँहरूले भन्नुहुन्थ्यो गाउँघरमा यताउता घुम्नु भनेर, त्यो चाहिँ पाइएन त्यति बेला, त्यो मोमेन्ट चाहिँ लिन पाइएन।
ढिलो भयो क्या,
ढिलो त भएको थिएन कि, हामी गाउँमा पनि जान भ्याउँथ्यौँ क्या, गाउँमा कस्तो खल्लो खल्लो भयो क्या त्यति बेला है।
अन्त त्यो गाउँभित्र गएनौँ नि त हामी, टाढैबाट फोटो।
अन्त त्यो केही राम्रो थिएन अरे,
त्यति बेला त्यो ऊ भएको नि त साथीहरू, माहौलै खल्लो बनाएको थियो, अनि त्यसपछि त्यहाँ ठुमेर झगडा भएर त्यही भएर हो
जाँदा जाँदै उ त्यो भयो क्या, अलिकति भइहाल्छ, उ त्यो भइहाल्छ कि यत्रो बगाल हिँडेको बगालमा के हुन्छ हुन्छ।
मिसअन्डरस्ट्यान्डिङ भयो।
चिप्लिँदै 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 हिँड्दै गरेको थियौँ। अनि साँझमा आएपछि त्यसो मेरो गल्ती भयो, आफू कस्तो चुप लाएर माया दिदी बस्नुपर्छ भने चुप लाएर बस्नुपर्छ, चुप लाएर आफू पछि सोध्नुपर्छ नि।
अबदेखि बस्छौँ। तपाईँलाई के मन पर्दो रहेछ भन्ने कुरा पनि बुझ्यो नि त।
अनि बुझिस् अब बुझ, म साइलेन्ट, म झगडा गर्ने म नै
तपाईँ कस्तोहरू।
यहाँ कस्तो हुनुहुँदो रहेछ भनेपछि कुनै कुरा चित्त बुझेन भनेपछि चुप्प लाएर बस्ने कि, त्यसलाई पछि गर्नु देख्न थाहा छैन।
हुन्न। पहिलो कुरो चुप लाएर बस्नु, एकछिन बस्ने, त्यसपछि पछि गर्ने बरु पछि नै त्यो बिर्सिहाल्ने क्या।
तर हामी देख्ने मान्छेलाई त तपाईँलाई के भयो, के कुरामा चित्त बुझेन भनेर भनिन्छ नि त। अनि त्यो भनेपछि अनि किन मसँग बोल्यो भनेर रिसाउने कि त्यति बेला पनि त्यस्तो।
चुप्प ला, म फेरि के भन्छ, चुप्प लाग्यो अहिले पछि होइन कुरै नगर।
मलाई फेरि कस्तो लाग्छ, मलाई मन दुखेछ भनेपछि मलाई आएर सोध कि म तपाईँसँग रिसाएको छु भनेपछि
म पनि त्यही हो।
हुन्न यार, त्यो रिसा बेलामा झगडा हुन्छ क्या, त्यो सोध्नै होइन क्या।
नै कसै हरेक मान्छेको हेबिट फरक फरक हुन्छ नि।
तर मेरो त्यस्तो हुन्छ फेरि, झगडा भइहाल्छ नि त्यसोमा।
मलाई कस्तो हुन्छ, मलाई तपाईँसँग रिस उठ्यो होइन, म चुप्प लाएर बसेछु भनेपछि त्यहाँ आएर तपाईँ टिका के भयो, कस्तो भयो, तिमीलाई के कुरा चित्त बुझेन भन्नुभयो भने त्यसपछि म पग्लिन्छु क्या त्यहाँ। त्यस्तो हुन्छ।
कसैको
तपाईँ
म फेरि चुप्प लाएर बस्छु क्या।
तपाईँको फेरि उतै रहेछ, एकछिन चुप्प लागौँ अनि त्यसपछि अगाडि बढौँ।
अर्को हेबिट रहेछ माया दिदीको।
एकछिन साइलेन्ट म।
त्यो कुरालाई त्यहीँ रफादफा गरेर अगाडि बढ्ने अरे कि।
सबैको हेबिट फरक फरक हुन्छ क्या। मान्छे त्यसै फरक फरक बनाएको हो त, नेचरै फरक फरक हुन्छ।
म त त्यहाँ गएर माया दिदी किन चुप लाग्नु भयो, किन मन दुखाउनु भयो, के भयो कस्तो भनेको त्यसपछि
बुढाबुढीको फेरि एउटै छ।
अब आफै आफै कराएर आफै रुने फेरि के,
लक्क तपाईँ
अनि चित्त दुख्छ नि त साथीहरू।
आफै कराएर आफै कराएर आफै रुने फेरि, मैले के भन्यो र
म फेरि बाथरुममा यति खाला लुगा धुन लाग्छु फेरि।
काम नपाएर फेरि।
अब त्यहाँ बसौँ, म आएको थिएन क्या तपाईँसँग बोल्न।
गुटेर आएको थिइस् त, यसले गुटेर आएको थिइस् क्या तैँले, त्यही पनि गएको होस् न त
ए अँ यार, त्यही भयो,
यहाँ बाथरुममा त्यो भन्दा पनि हामी बोल्न लाग्यौँ नि त त्यहाँ, अनि ऊ फेरि कता के गर्ने भनेर झ्याउ मानेर बाथरुममा चिसो पानीमा लुगा धुन।
झ्याउ मानेर गयो। त्यहाँ गएर होइन, म पहिला आएन, त्यसै आएर अब के गरौँ भन्ने भयो यार, यत्तिकै सुतिरहेँ म त फेरि गोडो मुट्टी मुट्टी परेर क्या, झ्याउ लाग्यो, बोर लाग्यो, कोही नै घरमा अर्कै लाग्यो, रिसाइलो लाग्यो, कहाँ कहाँ जस्तो लाग्यो कि एक्लै भएर।
त्यही हो,
अनि त्यो सोल्टीले पुऱ्याइदिइहाल्यो अगाडि।
कहिलेकाहीँ भइहाल्छ। अब यत्रो बगाल हिँडेको साथीहरू धेरै भाँडा राख्दा त गडाङ गुडुङ बज्छ भनेपछि यो
क्या
यस्तो हुँदो रहेछ फेरि,
बगाल हिँड्दाखेरि हरेकको मान्छेको मन फरक फरक हुन्छ होइन।
हाँसो लाग्यो यार त्यति बेला,
हामी एकछिन भेट्दा र धेरै दिन सँगसँगै सङ्गत गर्ने बेलामा चिनिँदो रहेछ कि, त्यही भएर हामीले एकअर्कालाई
धोकै आएर बसेर फेरि के
एकछिनको हेलो आएमा र अनि सधैँभरि त्यो लामो सफर
चिन्यौँ।
नै सबैको एकअर्काको हेबिटहरू त्यो दिन
हिँड्ने छ भने
थाहा पाइयो।
थाहा भइयो के सबैको, हो कि होइन?
त्यति बेला चिनिन्छ।
अब थाहा हुन्छ नि त, यसलाई यो गरेको मन पर्दैन, यसलाई यस्तो रहेछ भनेर हामीले त्यही अनुसारले हिँड्छौँ नि त। अब तपाईँले त्यही अनुसारले हेर्नुहुन्छ, त्यस्तो हुन्छ नि।
तर यसले फेरि पहिलाभन्दा धेरै कन्ट्रोल गरेको नि रिस होइन
मेरो बुढो त आकाश पाताल फरक भइसक्यो थाहा छ। त्यो उसलाई चाहिँ त्यो सानोदेखिको त्यो कुराहरूले गर्दाखेरि त्यो दिमागमा त्यो पहिलेबाट भइसकेको रहेछ कि, त्यो भएर दबाई यसरी चलाउनु पर्छ।
घटाएको दबाई फेरि अब त्यही हो, नर्मलमा जानुपर्ने भयो।
फेरि पहिलेकै उसमा आएर दबाई त्यो माहौलले गर्दा नै यस्तो भइरहेसकेको रहेछ कि।
फेरि अहिले
काली ल्याउ त बगाल हड्डी ल्याउ, म कालीलाई लगाइदिन्छु गफ हान्ने भएर।
हो र गाइस, तपाईँहरूलाई नि मनपर्छ म भने आउनुहोस् है, हामीसँग जोइन भएर खाऊँ।
ओहो, लाइभमा आउनुहोस्।
लाइभमा
लाइभमा नआउनलाई माया दिदीले पार्नुहुन्छ यार।
नभन्न बाबु, त्यो गर्छ के कहिले
एक दुईचोटि पार्दैको बिल्ला भइदियो बिचरा।
कहिले गर्नु भएको थियो कि यस्तो, म थाहा पाएन।
खोइ यस्तो नाटक हो त्यो रुकुम गएको बेला त यहीले पादिएको, यहीले त्यो आफूले भन्छ क्या अब लाइभ बसेर म
मलाई के यस्तो हाँसो लाग्यो, माया दिदी बिचरा लाइभ बसिरहनु भएको छ है, भान्जी उठेर के आन्टी तपाईँले पार्नु भएको छ के?
के त्यस्तो पागल जस्तो
त्यो भन्ने अहिले पठाएको फेरि।
सब हाँसेर थाहा छ
यस्तो मलाई चाहिँ साँच्चै साथीहरू होइन, रूकुममा चाहिँ लास्ट मजा आएको थियो क्या, माया दिदीलाई जिस्काउन, भान्जीसँग जिस्किन, अनि त्यसपछि पुरा त्यो टोलीहरूसँग रमाइलो गर्न खुब मजा आएको थियो मलाई चाहिँ।
राति।
फेरि हाम्रो तिनीहरू दुईजना पनि त उस्तै छन् त, पागलै छन् कि फेरि।
दाइ त झन् नि रोमान्टिक गर्ने यताउता
रोमान्टिक गर्ने कोसँग?
सिकाने क्यारे यार मान्छेले यार, सिकान पुग्छ यार। अनि
रोमान्टिक गर्नेहरू कोसँग?
दाइ के रोमान्टिक रोमान्टिक क्या अरे
रोमान्टिक पनि होइन कि रोमान्टिक
ल साथीहरू, कुराकानी यस्तै हो नि, यहाँ अहिले धेरै विगतका कुरा कोटिन्छन्, त्यो भएर अब चाहिँ भिडियो इन गर्नुपर्ने हुन्छ। मजा आयो नि खाना?
यार
ल साथीहरू, मजा आयो खाना। दाँत भइ अड्किएर हाँस्ने मानको छैन दाँत यहाँ कोट्टा कोट्टै यहाँ पुरै हेर्नु त।
अब बुढो
अब रसी हाल्नुपर्छ यहाँ दाँतमा साथीहरू, रसी।
रक्सी। ल गाइज, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। I hope guys हजुरहरूलाई चाहिँ आजको यो भिडियो मन पर्यो होला।
भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।